परम धाम परम ब्रह्म परेशं परमेश्वरं विघ्न निघ्नकरं शान्तं पुष्टिकान्तमनन्तकं सुरासुरेन्द्रैसेन्द्रेद्वै स्तुतिं स्तौमि परात्परं सुरपददिनेशं च गणेशं मङ्गलायनम्। जुन परम धाम परम ब्रह्म परम परेश ईश्वर विघ्ननाशक शान्त पुष्ट मनोहर र अनन्त हुनुभएका ठूला ठूला सुर असुर र सिद्ध जसको ध्यान गर्दछन्, जुन देव रूपी कमलको लागि सूर्य र मङ्गलको लागि आश्रय स्थान छ, त्यस्ता परात्पर गणेशको हामी प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थ नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु मिति 2082 साल फाल्गुन कृष्ण पक्ष द्वितीय तिथि मघा नक्षत्र माघ महिनाको 20 गते आज मंगलबार। तदनुसार 3 फेब्रुअरी 2026 गरकर्ण कालयोग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 27:13 पलाको रहेको छ। प्रातः सूर्योदय 6:52 हुनेछ भने सूर्यास्त 5:45 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईले भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइएला। रोजगारीको खोजीमा हुनुहुन्छ भने आज सफलता हात पर्ला। स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर खानपिनमा सचेत रहनुहोला। कार्यक्षेत्रमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। मध्याह्न पश्चात नयाँ कामको जग बसाउने अवसर रहेको छ। मानसिक चिन्ताबाट मुक्ति मिल्नेछ। राशि वृष। नोकरी वा पेसामा उच्च अधिकारीबाट सहयोग पाइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आज लगनशीलतालाई देखेर शत्रुहरू आफैपछि हट्नेछन्। रचनात्मक कार्यमा मन जानेछ। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। प्रशासनिक क्षेत्रबाट सहयोग मिल्नेछ। कारोबार विस्तारलाई लिएर योजनाहरू बन्नेछन्। साथीभाइहरूसँगको सहयोगले सामाजिक कार्य गर्न सकिनेछ। खानपिनमा भने विशेष ध्यान पुर्याउनु होला। फजुल खर्चले भने मन खिन्न बनाउला। राशि मिथुन। आज आफ्नो सोझोपनको अरूले फाइदा उठाउनेछन्। सावधान रहनुहोला। पुरानो कामको प्रशंसा भए तापनि नयाँ अवसरका लागि धेरै मेहनत गर्नुपर्ला। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। पूर्व सञ्चित सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा केही बाधा आउला तापनि आफ्नो दैनिकी खानपानमा सजग रहनुहोला। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। राशि कर्कट। शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। धैर्य र पराक्रमले आँटेको काममा सफलता मिल्नेछ। चुनौती पछ्याउँदै नयाँ कामको जग बसाउन सकिनेछ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला तापनि लगनशीलताले फाइदा दिलाउनेछ। आफ्नै बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। पहिला गरिएको कामको उचित प्रतिफल प्राप्त हुनेछ। राशि सिंह। आज तपाईको धर्म कर्ममा मन लाग्नेछ। विश्वास पात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले आफ्नो संकल्प पूरा गर्न सकिनेछ। आज इच्छा शक्ति बढ्नुका साथै आफ्नो कार्यमा कीर्तिमान कायम गर्ने समय रहेको छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। प्रेम र मित्रताको बन्धनमा कसिने समय छ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। राजनीतिक क्षेत्रमा राम्रो अवसर पाइने समय छ। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ।
राशि कन्या। दिन उत्तम रहेको छ। आँटेका कार्य सहजसँग सम्पादन हुनेछन्। युवा वर्गमा आफ्नो करियरलाई लिएर राम्रो प्रस्ताव हात लाग्नेछ। स्वास्थ्य पनि सबल रहला। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आध्यात्मतर्फ रुचि बढ्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खाउनु पर्ला। विद्यार्थीहरूको लागि आज फाइदाजनक समय रहेको छ। राशि तुला। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। वादविवादबाट भने टाढै रहनुहोला। झुठा आश्वासन दिनेहरूबाट सतर्कता अपनाउनुहोला। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकाले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चाउनु पर्ला। पुरुषार्थिक कामले समाजमा आफ्नो नाम स्थापित गर्न सकिनेछ। रोकिएका काम बन्नाले नयाँ काम प्रारम्भ गर्न सकिनेछ। दिगो फाइदा हुने कार्य गर्नुका साथै नयाँ कामको सम्झौताहरू गर्ने समय रहेको छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राजनैतिक क्षेत्रमा पनि राम्रै हात पर्ने समय रहेको छ। राशि मकर। अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। सूचना बाहिरिनाले गोपनीयतामा भङ्ग होला, सावधान रहनुहोस्। गृहिणीहरूको गृह कार्यमा धेरै समय बित्नेछ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर शुभचिन्तकहरूको मनोभावलाई विचार गरेर व्यवहार गर्नुहोला। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन। मेहनतले सामान्य उपलब्धि दिलाउनेछ। विदेशी भ्रमणको सोचमा हुनुहुन्छ भने धैर्य र पराक्रमले आँटेको काममा सफलता मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदा हुने कार्य प्रारम्भ गर्नुका साथै नयाँ सम्झौता गर्ने समय रहेको छ। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा भने धोका पाइएला। विशेष सजग रहनु होला।
तस्मै नमो भगवते पुरुषाय भुम्ने विश्वाय विश्वगुरवे परदेवतायै नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयतगिरे निगमेश्वराय। ऐश्वर्यशाली परमपुरुष सर्वव्यापी विश्व रूप विश्वका परम गुरु एवं परम देवता हंस स्वरूप वाणीलाई आफ्नो बसमा राख्न सक्ने मुनिधारी श्लोकका आराध्य भगवान नारायण तथा ऋषिश्रेष्ठ पुरुषलाई नमस्कार। भगवानले तपको आदर्श स्थापित गर्नका लागि नै नरनारायण स्वरूप धारण गर्नुभएको छ। उहाँ सर्वेश्वर तपस्वी ऋषिहरूको रक्षक एवं आराध्य देव हुनुहुन्छ। मृकण्डु ऋषिले पुत्र मार्कण्डेयजी नैष्ठिक ब्रह्मचर्य प्राप्त लिएर हिमालयको काखमा पुष्पभद्र नदीको किनारमा उहाँले ऋषि रूपधारी भगवान नरनारायणको आराधना गर्दै हुनुहुन्थ्यो। उहाँको चित्त सबैतिरबाट हटेर भगवानमै लागिरहन्थ्यो। मार्कण्डेय मुनिलाई जब यस प्रकार भगवानको आराधना गरेको धेरै वर्ष व्यतीत भयो, तब इन्द्रलाई उनको तपले भय हुन लाग्यो। देवराजले वसन्त कामदेव तथा पुञ्जिका स्थलमा अप्सरालाई मुनिको साधना तपमा विघ्न गर्न त्यस स्थानमा पठाए। वसन्तको प्रभावले सबै वृक्ष पुष्पित एवं पल्लवित भएका थिए। कोकिलाहरू बोल्न थाले। शीतल मन्द सुगन्धित वायु बहन लाग्यो। अलक्ष्य रहेर उहाँ गन्धर्व गाउन लागेर अप्सरा कुञ्जिका स्थलमा मुनिको सम्मुख भकुण्डो खेल्दै आफ्नो सौन्दर्यको प्रदर्शन गर्न लागे। यसै समय कामदेवले आफ्नो फूलको धनुषमा सम्मोहन बाण चढाएर ऋषिमाथि प्रहार गरी छाडे। परन्तु कामदेव तथा अप्सराको सबै प्रयत्न व्यर्थ हुन गयो। मार्कण्डेयजीको चित्त भगवान नरनारायणमै लागिराखेको थियो। अत भगवानको कृपाले उनको हृदयमा कुनै विकार आएन। मुनिको यस्तो दृढ अवस्था देखेर कामादि डराएर भागे। मार्कण्डेयजीको कामको जितले उनमा गर्व घमण्ड पनि आएन। उनले यसलाई भगवानको कृपा मानेर अझ भावनी मग्न भएर भगवानका चरणमा मार्कण्डेयजीको चित्त पहिलेदेखि लागेको थियो। भगवानको उनीमाथि यति ठूलो कृपाको अनुभव गरेर उनी व्याकुल भएका थिए। भगवानको दर्शनको इच्छामा उनको हृदय व्याकुल भएको थियो। भक्तवत्सल भगवान उनको व्याकुलताले द्रवित भएर उनको सामुन्ने प्रकट भए। भगवान नारायण सुन्दर जल भरिएको मेघको समान श्याम वर्णको र नरगौर वर्णका थिए। दुवैका कमलको समान नेत्र करुणाले पूर्ण भरिएका थिए। यस ऋषि भेषमा भगवानले जटा बढाइराख्नु भएको थियो र शरीरमा मृग चर्म धारण गर्नुभएको थियो। भगवानको यस मंगलमय भव्य स्वरूपलाई देखेर मार्कण्डेयजी हात जोडेर भूमिमा ढल्नुभयो। भगवानले उहाँलाई स्नेहपूर्वक उठाउनुभयो। मार्कण्डेयजीले कुनै प्रकार केही क्षणमा आफूलाई स्थिर गर्नुभयो। उहाँले भगवानको भलीभाँति विधिपूर्वक पूजा अर्चना गर्नुभयो। भगवानले उनलाई वरदान चाहिँ माग भन्दा मार्कण्डेयजीले स्तुति गर्दै भगवानलाई भन्नुभयो, हे प्रभु, हजुरका चरणकमलको दर्शन भयो, यति मात्र प्राणीको परम पुरुषार्थ हो। हजुरलाई पाए पश्चात केही पनि पाउन शेष रहँदैन, तर हजुरले वरदान माग्न दिएको आदेश छ, अतः म हजुरको माया देख्न चाहन्छु। भगवानले एवमस्तु भनेर आफ्नो आश्रम बद्री वनतिर चाहिँ जानुभयो र मार्कण्डेय पनि भगवानको आराधना ध्यान तथा पूजामा लाग्नुभयो। एक्कासी एक दिन ऋषिले देखे कि चारै दिशामा मेघले कालो रूप प्रकट गर्दै आकाशलाई ढाकिदियो। भयङ्कर गर्जना तथा बिजुलीको चमकका साथ मुसलधारे पानी पर्न लाग्यो। यतिमै चारैतर्फबाट समुद्रको जस्तो ज्वारभाटा निक्लिन लाग्यो र समस्त पृथ्वी जलमग्न भयो। मुनि त्यस महासागरमा विक्षिप्त हुँदै दौडिन लागे। भूमि, वृक्ष, पर्वत आदि सबै जलमग्न चाहिँ भई डुबेका थिए। सूर्य, चन्द्र तथा ताराहरू देख्न समेत सम्भव थिएन। सबैतिरबाट अन्धकारमय अवस्था सिर्जना भएको थियो। भीषण प्रलय कालको समुद्रको जस्तो गर्जना मात्र सुनिन्थ्यो। त्यस समुद्रका ठुल्ठुला भयङ्कर छालले कुनै बेला मुनिलाई यहाँबाट चाहिँ उहाँसम्म फ्याँकिदिन्थ्यो भने कहीँ जल जन्तुहरू उनलाई टोक्न लाग्थे र कुनै बेला उहाँ जलमा डुब्न लाग्थे। यत्तिकैमा उनका जटा खुले।
बुद्धि विक्षिप्त भयो तथा शरीर शिथिल हुँदै गइरहेको थियो। अन्तमा उनले व्याकुल भई भगवानको स्मरण गर्न थाले। भगवानको स्मरण गर्ने बित्तिकै मार्कण्डेयजीले देख्नुभयो कि उहाँको अगाडि नै एउटा ठूलो बरको रुख त्यस प्रलय समुद्रमा उभिएको थियो। पुरै वृक्षमा कोमल पातहरू भरिएका थिए। आश्चर्यले मुनि त्यसका समीप गए। त्यहाँ मुनिले देखे कि बरको वृक्षको ईशान कोणतिर पातहरू टाँसिएर अति सुन्दर दुनाहरू चाहिँ बनेका थिए। त्यस दुनामा एउटा अद्भुत बालक सुतिराखेको देखे। ती नवजलधर सुन्दर श्यामको हात एवं चरण राता राता अत्यन्त सुकुमार थिए। उसका त्रिभुवन सुन्दर मुखमा मन्द मन्द हास्य थियो। ठूला नेत्र प्रसन्नतामा प्रफुल्लित थिए। श्वास चाहिँ लिँदाखेरि त्रिबलीभूषित पल्लवका समान तलमाथि भइराखेका थिए। शिशुको शरीरबाट यस्तो दिव्य तेज प्रकट भइराखेको थियो कि त्यहाँको घोर अन्धकारलाई टाढासम्म हटाइराखेको थियो। शिशुले आफ्नो हातमा सुन्दर औँलाहरूले दाहिने चरणलाई समातेर औँलाहरू मुखमा चाहिँ चुसिराखेका दृश्यले बाल गोपाल मनमोहनको आभा देखिन्थ्यो। यस्तो दृश्य देखेर मुनि आश्चर्यचकित भए। उनले प्रणाम गर्दै भने कि करार बिन्देन पदार बिन्दम मुखार बिन्दे बिनबेशयन्तम बटस पत्रस पुटे शयानम बालम मुकुन्दम शिरसा नमामि। उनको सारा थकान बालकलाई देख्ने बित्तिकै हराएर गयो। बालकलाई आफ्नो काखमा लिन लालायित भएर बालकको समीप पुगे। बालकको नजिक जसरी पुगेका थिए तिनको श्वासद्वारा खिचिएर विवश हुँदै नासिकाका छिद्रबाट बालकका उदरमा पुगे। मुनि मार्कण्डेयजी शिशुका पेटमा उनलाई चाहिँ के भयो उनले केही कल्पना गर्न सकेन। त्यहाँ उनले अत्यन्त ब्रह्माण्ड चाहिँ देखे, अनन्त कोटि ब्रह्माण्ड देखे। त्यहाँको चाहिँ विचित्र सृष्टि पनि देखे। सूर्य चन्द्र तारागण त्यहीँ विद्यमान थियो। त्यहाँ यति मात्र चाहिँ होइन, समुद्र नदी तलाउ वृक्ष पर्वत आदि सहित पृथ्वीका सबै प्राणीहरू त्यहाँ देखिए। त्यस पृथ्वीमा घुम्दै गर्दा मुनि हिमालय पर्वत पुगे। त्यहाँ पुष्पभद्र नदी र त्यसका किनारमा आफ्नो आश्रम पनि चाहिँ देखे। यस्तो दृश्य अवलोकन गर्दै उनका अनेकौं युगहरू बिते। ती विस्मयबाट चकित भएर नेत्र बन्द गरेर त्यसै समयमा शिशुले आफ्नो सास छोडिदिँदा ती फेरि बाहिर आएर त्यसै प्रलय समुद्रमा झरे। त्यही भयङ्कर समुद्र बरको रुख र त्यसमाथि अद्भुत सौन्दर्य घन शिशुलाई देखे। त्यस पछाडि मुनिले उनी बालकलाई यस्तो रहस्य सोध्न लागे। जसरी शब्द मुखबाट के निस्किन लागेका मात्र थिए त्यो सम्पूर्ण अदृश्य भयो। मुनिले देखे कि ऊ त आफ्नै आश्रममा पुष्पभद्र नदीका किनारमा सन्ध्या बन्दन गर्न बसिराखेका थिए। अघिका ती सम्पूर्ण चाहिँ दृश्यहरू केही पनि थिएनन्। भगवानको कृपा देखेर यसबाट साह्रै आनन्द भयो। यसरी भगवानले कृपा गरेर आफ्नो मायाको स्वरूप देखाइदिनु भयो कि उनी सर्वेश्वर भगवानमा समस्त ब्रह्माण्ड रहेछन्, उनीबाट सृष्टिको विस्तार भएको छ र फेरि सृष्टि उनमा नै लय भएर रहन्छ। यस्तो कृपाको अनुभव गरेर मुनि मार्कण्डेय ध्यानमग्न भए। उनको चित्त दयामय भगवानमा निश्चल भयो। यसै समयमा उताबाट नन्दी बसेर पार्वतीजीका साथ भगवान शङ्कर आउनुभयो। मार्कण्डेयजीलाई ध्यानमा एकाग्र भएको देखेर भगवती उमाले शङ्करजीलाई भनिन्, नाथ, यी मुनि कति तपस्वी रहेछन्, हेर्नुहोस् त, यी कसरी चाहिँ ध्यानस्थ भएर बसेका छन्। हजुर यिनलाई कृपा गर्नुहोस्, किनकि तपस्वीको तपस्याको फल दिनमा हजुर सामर्थ्य हुनुहुन्छ। पार्वतीका वचन सुनेर भगवान शङ्करले भन्नुभयो, मार्कण्डेयजी भगवानका अनन्य भक्त हुन्। यस्ता भगवानका भक्त कामना रहित हुन्छ। उनलाई भगवानको प्रसन्नताको अतिरिक्त अरू कुनै इच्छा हुँदैन। परन्तु यस्ता भगवत भक्तको दर्शन तथा वार्तालापको अवसर धेरै भाग्यले मात्रै प्राप्त हुन्छ। अत म यीसँग अवश्य बातचित गर्नेछु। यति भन्दै भगवान शङ्कर मुनिका समीपमा गए, परन्तु ध्यानस्थ मुनिलाई यो सबै केही थाहा भएन। अत भगवानको ध्यानमा शरीर र सारा संसारलाई भुलेका थिए। शङ्करजीका योग बलले उनका हृदयमा प्रवेश गर्नुभयो। हृदयमा त्रिनयन कर्पूर गौर शङ्करजीलाई अकस्मात दर्शन पाएपछि मुनिको ध्यान भङ्ग भयो। आफ्ना नेत्र खोलेर हेर्दा भगवान शङ्करको दर्शन पाउनाले मुनि साह्रै आनन्दित जने भए। उनले पार्वतीका साथ शिवजीको पूजा गरे। भक्तवत्सल भगवान शङ्करले उनलाई वरदान माग्न भन्नुभयो। मुनिले प्रार्थना गरे, दयामय हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने मलाई यही वर चाहिँ दिनुहोस् कि भगवानमा मेरो अविचल भक्ति रहोस्, हजुरमा मेरो स्थिर श्रद्धा रहोस्, भगवत भक्तहरूका अति अनुराग होस्। शङ्करजीले एवमस्तु भनेर मुनिलाई कल्पकल्पान्तसम्म अमर भई पुराणाचार्य हुने वरदान दिनुभयो। मार्कण्डेय पुराणको उपदेश मार्कण्डेय मुनि नै हुनुहुन्छ भनेर यसरी झनै बताइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।